आजदेखि अर्थात् मार्च 17 देखि अप्रिलको 7 साँझको 5 बजेसम्म तपाईहरुले JLPT को एक्जामको फर्म भर्न सक्नुहुनेछ। नेपालमा चाहिँ मार्चको 20 देखि खुल्नेछ। पहिलाको भिडियोहरूमा चाहिँ कसरी JLPT ID create गर्ने, बनाउने भनेर बनाएको थिएँ भिडियो। अनि आजको यो भिडियोमा चाहिँ यदि अलरेडी JLPT को आइडी छ भने कसरी भर्न सकिन्छ भनेर तपाईहरुलाई देखाउनेछु। बाट गुगलमा गएर माई JLPT भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यो JEES भनेर यो सुरुमा दिएको छ नि, JES को jlpt.jp भन्नेमा गए पनि हुन्छ, अथवा लग इन भनेर माई JLPT इन्टरनेट मोसिकोमी भनेर दोस्रोमा छ, त्यसमा गए पनि हुन्छ। जापानिजमा ठिक छ भने जापानिजमा, नभए इङ्ग्लिसमा बुझ्न सकिँदैन भने, बुझ्न गाह्रो छ भने इङ्ग्लिसमा क्लिक गरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूसँग JLPT ID छैन भने यो तपाईँहरूले दोस्रो लगइनको सेकेन्डको एक्विजिसन अफ my JLPT भन्नेमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ, यहाँबाट बनाउन सक्नुहुन्छ। यदि अलरेडी आइडी छ भने चाहिँ तपाईँहरूले लगइनमा क्लिक गर्न सक्नुहुन्छ। लगइनमा क्लिक गर्नु भइसकेपछि यहाँ my JLPT ID र पासवर्ड भनेर छ। यदि तपाईँहरूले आइडी बिर्सिनु भयो भने पनि केही टेन्सन छैन। तपाईँहरूले यहाँ बिर्सिनु भएको छ भने माथिपट्टिको अप्सनमा, यदि पासवर्ड बिर्सिनु भएको छ भने यो पासवर्ड हो वासुरेता खाता वा कोचिरा भन्नेमा दोस्रोमा क्लिक गरेर आफ्नो इमेल आइडीद्वारा तपाईँहरूले रिसेट गर्न पनि सक्नुहुन्छ। लगइन गर्नेछु है। लगइन गर्नु भइसकेपछि मोबाइलबाट चाहिँ यो माथिपट्टि मेन्यु भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तीनवटा लाइन भएको मेन्युमा क्लिक गर्नु भएर होम पछिको तेस्रोमा एक्जामिनेसन एप्लिकेसन भन्नेमा क्लिक गरेर त्यस एकैचोटि स्टुडेन्टहरूको भर्दाखेरि चाहिँ ग्रुप एप्लिकेसन भन्ने पनि दिन सक्छन्। इन्डिभिजुअल एप्लिकेसन भन्नेमा क्लिक गर्नु भएर नपढेर पनि यसरी सिधै स्लाइड गरेर पनि जान सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि एग्री भन्नेमा क्लिक गर्नु भएपछि यस्तो खुल्छ। टेस्ट लेभल तपाईँहरूले N1 देखि N5 कुन लेभल दिने हो त्यो छान्न सक्नुहुन्छ। अनि एरिया कुन ठाउँमा दिने हो, कान्तो, तोहोकु, होक्काइदो होइन, छान्न सक्नुहुन्छ। मुख्य है राम्रोसँगले तपाईँहरूको हालसालै खिचेको पासपोर्ट साइजको फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ। फोटोग्राफ साइज is 480, तपाईँहरूको 480 चाहिँ विथ हुनु पर्यो अनि 640 चाहिँ हाइट हुनु पर्यो, यति पिक्सेल भन्दा माथि हुनु पर्यो अनि PG अथवा JPG फर्मेटमा हुनु पर्यो, 5 MB भन्दा कम हुनु पर्यो है त। कन्फर्म भन्ने गरिदिएँ मैले, यो अलिक ठुलो भएकोले यसले आफै क्रप गरेर राखिदिएको रहेछ। कन्फर्म भन्ने गरिदिएपछि त्यसपछि तपाईँले आफ्नो नामहरू यहाँ सबै आफ्नो पुरा नाम होइन, अनि resident card number, expiry date, यी कुराहरू भरिसक्नु भएपछि टु पे टेस्ट फी भन्ने अप्सन छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। नानासेन गो ह्याकुयेन यहाँ देखाएको छ। अब तपाईँहरूले कुन तरिकाबाट पेमेन्ट गर्ने भन्ने छ। त्यसपछि एप्लाई भन्नेमा क्लिक गर्ने। ल, यहाँ आइसकेपछि चाहिँ कम्प्लिट भएको छ स्टेप 5 मा होइन। अनि यहाँ चाहिँ तपाईँहरूको एप्लिकेसन एक्सेप्टेबल नम्बर पनि आएको छ। अनि पेमेन्ट मेथड भनेको तपाईँको कन्भिनियन्ट स्टोर फ्यामिली मार्टबाट तपाईँहरूले तिर्न सक्नुहुन्छ, फ्यामिली मार्ट, 7-Elevenहरूबाट तिर्न सक्नुहुन्छ। अब पेमेन्ट भइसकेपछि चाहिँ एप्लिकेसन रिसिभको अरू प्रोसेसहरू, थप प्रोसेसहरू हुने रहेछ है। त्यसैले यो रिसिप्ट लिएर तपाईँले फ्यामिली मार्टमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ। यो नम्बर बाङ्गो हालेर